शिक्षक सेवा आयोगको तयारी गर्दै बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते। आज हामी आउँदै गरेको शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षामा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको नमुना सेट 1 लिएर उपस्थित भएका छौँ। आजको हाम्रो प्रत्येक प्रश्न परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भएको हुनाले कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो 50वटा प्रश्नमध्ये कतिको उत्तर मिलाउन सक्नुभयो कमेन्टमा लेख्नुहोला। अब हामी तपाईँको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। त्यसभन्दा पहिला यदि कुनै साथी आज हामीसँग नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग अवश्य नै जोड्नुहोला, किनभने यस्तै प्रत्येक एक दिनको ग्यापमा हामी एउटा नयाँ सेट लिएर उपस्थित हुने नै छौँ। अब हामी आजको आफ्नो प्रश्न हेरौँ। तपाईँहरूले पनि थाहा भएको प्रश्नको उत्तर कमेन्टमा लेख्ने प्रयास गर्नुहोला। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को हुन्? अप्सन एमा दिएको छ अब्राहम लिङ्कन, त्यस्तै बीमा रहेको छ महात्मा गान्धी, सीमा दिएको छ बराक ओबामा अनि डीमा दिएको छ अरस्तु। प्रश्न के भनिएको छ भने democracy is to the people and for the people भनी प्रजातन्त्रलाई परिभाषित गर्ने व्यक्ति को होलान् भने यो चाहिँ हाम्रो अब्राहम लिङ्कनले गरेका हुन्, हैन। यसको सही उत्तर भनेको अप्सन ए हुन्छ। प्रश्न नम्बर 2, सिंहलीला पर्वत कुन जिल्लामा पर्दछ? अप्सन एमा दिएको छ ताप्लेजुङ, बीमा रहेको छ सखुवासभा, सीमा दिएको छ रसुवा अनि डीमा दिएको छ सोलुखुम्बु। भनेपछि सिंहलीला पर्वत कुन जिल्लामा पर्छ होला भने यो चाहिँ कुन जिल्लामा पर्छ भने यसको राइट एन्सर अप्सन ए नै हुन्छ। यो ताप्लेजुङमा पर्छ। सिंहलीला पर्वत चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 3, सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन्? अप्सन एमा रहेको छ बफन, बीमा दिएको छ इमानुएल कान्ट, सीमा दिएको छ योसिमड अनि डीमा दिएको छ गिआर्डिनो ब्रुनो भनिएको छ। भनेपछि सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्दछन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् भने यो भनाइ हाम्रो गिआर्डिनो ब्रुनोको रहेको थियो, हैन। यसको सही उत्तर अप्सन डी हुन्छ। प्रश्न नम्बर 4, भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन एमा दिएको छ एसिया महादेश, बीमा रहेको छ उत्तर अमेरिका महादेश, सीमा दिएको छ अफ्रिका महादेश अनि डीमा रहेको छ युरोप महादेश। भनेपछि भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर कुन महादेशलाई चिनिन्छ होला भने यो चाहिँ एसिया महादेशलाई चिनिन्छ, हैन। यसको राइट एन्सर अप्सन ए हुन्छ। भूगर्भिक रूपमा सबैभन्दा कान्छो महादेश भनेर एसिया महादेशलाई भनिन्छ। प्रश्न नम्बर 5, 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ? अप्सन एमा दिएको छ 2 मिनेट, बीमा दिएको छ 3 मिनेट, सीमा दिएको छ 4 मिनेट अनि डीमा रहेको छ 14 मिनेट। के भनिएको छ भने 1 डिग्री देशान्तरको फरकमा कति मिनेट हुन्छ होला भने कति मिनेट हुन्छ भने 1 डिग्री देशान्तरको फरकमा यहाँ हाम्रो पृथ्वीले 360 डिग्री घुम्न 24 घन्टा लाग्छ, हैन। अब भनेपछि 24 घन्टालाई मिनेटमा गऱ्यो भने कति हुन्छ हाम्रो 1440 मिनेट हुन्छ। 24 घन्टा इजिकल टु 1440 मिनेट हुन्छ। भनेपछि अब हाम्रो 360 डिग्री इजिकल टु कति हुँदैछ भने 360 डिग्री इजिकल टु 1440 मिनेट हुँदैछ भने 1 डिग्री इजिकल टु कति हुन्छ भने 1 डिग्री बराबर हाम्रो कति हुन्छ यहाँ 1440मा 360ले भाग गर्यो भने हाम्रो 4 मिनेट आउँछ। भनेपछि यहाँ यसको सही उत्तर भनेको हाम्रो अप्सन सी नै हुन्छ, 4 मिनेट, 4 मिनेट हुन्छ। 1 डिग्री देशान्तरको फरकमा समय फरक हाम्रो 4 मिनेटको हुन्छ। अब हामी 6 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो? अप्सन एमा दिएको छ इन्द्र सरोवर, बीमा दिएको छ सेफुक सुन्डो ताल, त्यस्तै सीमा दिएको छ रारा ताल अनि डीमा दिएको छ कमल पोखरी। भनेपछि नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन होला भने सबैभन्दा ठुलो मानव निर्मित ताल भनेको हाम्रो इन्द्र सरोवर रहेको छ, हैन। यसको राइट एन्सर अप्सन ए हुन्छ। प्रश्न नम्बर 7, दोस्रो स्तरका नदीलाई के पनि भनिन्छ? अप्सन एमा दिएको छ हिमाली पूर्वगामी नदी, बीमा दिएको छ पर्वतीय अनुगामी नदी, त्यस्तै सीमा रहेको छ ए र बी दुवै अनि डीमा दिएको छ ए र बी दुवै होइन। भने दोस्रो स्तरका नदीलाई के पनि भनिन्छ होला भने यसको राइट एन्सर भनेको अप्सन बी हुन्छ, पर्वतीय अनुगामी नदी भनिन्छ। दोस्रो स्तरका नदीलाई पर्वतीय अनुगामी नदी पनि भनिन्छ। प्रश्न नम्बर 8, गलत कथनको पहिचान गर्नुहोस्। अप्सन एमा दिएको छ एरोरा ब्रोलिसको सिद्धान्त प्रतिपादन गर्ने वैज्ञानिक जोन डाल्टन हुन्। यो भनेको गलत रहेको छ किनभने ब्रिटिस वैज्ञानिकहरूले गरेका थिए। त्यस्तै बीमा दिएको छ फ्लोरिन ग्यास पत्ता लगाउने वैज्ञानिक हेलमेट हुन्। यो चाहिँ 1810मा हम्फ्री डेभीले चाहिँ फ्लोरिन अनुसन्धान गरेका थिए, तर हेल्म पनि कहीँ कहीँ प्रयोग हुन्छ, यो चाहिँ सही नै मानौ। त्यस्तै सीमा दिएको छ कर्पुकुलस थ्योरीको प्रतिपादन गर्ने वैज्ञानिक न्युटन हुन्।
यो चाहिँ सही हो। त्यस्तै डीमा दिएको छ वायुको दबाब बार एकाइमा नापिन्छ, यो पनि ठिक रहेको छ। भने यसमा गलत कथन हाम्रो कुन रहेको छ भने अप्सन ए नै हुन्छ। अब हामी 9 नम्बर प्रश्नतर्फ लागौँ। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? अप्सन एमा दिएको छ तन्त्रशास्त्र, बीमा दिएको छ शब्दशास्त्र, सीमा दिएको छ राजशास्त्र अनि डीमा दिएको छ ध्वनिशास्त्र। भने अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ होला भने यो चाहिँ ध्वनिशास्त्र भनिन्छ हैन। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई ध्वनिशास्त्र भनिन्छ। यसको राइट एन्सर अप्सन डी हुन्छ। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो? अप्सन एमा दिएको छ 40 करोड, बीमा दिएको छ 36 करोड, सीमा दिएको छ 33 करोड अनि डीमा दिएको छ 30 करोड। भनेपछि प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति रहेको थियो भने यो चाहिँ 33 करोड रहेको थियो। प्रथम पञ्चवर्षीय योजनाको अनुमानित खर्च कति थियो भने 33 करोड थियो। यसको राइट एन्सर अप्सन सी हुन्छ। प्रश्न नम्बर 11, 16औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? अप्सन एमा दिएको छ 6%, बीमा दिएको छ 7.3%, सीमा दिएको छ 10.5% अनि डीमा दिएको छ कुनै पनि होइन। भने 16औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भने यो चाहिँ 6%ले राखेको छ हैन। यसको राइट एन्सर अप्सन ए हुन्छ। प्रश्न नम्बर 12, नारदले बजाउने बिरालाई के भनिन्छ? अप्सन एमा दिएको छ चन्द्रहास, बीमा दिएको छ पञ्चजन्य, सीमा दिएको छ महती अनि डीमा दिएको छ विजय। भने नारदले बजाउने बिरालाई के भनिन्छ होला भने यो चाहिँ महती भनिन्छ हैन। नारदले बजाउने बिरालाई महती भनिन्छ। यसको राइट एन्सर अप्सन सी हो। प्रश्न नम्बर 13, नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य हो? अप्सन एमा रहेको छ 148औँ, बीमा दिएको छ 147औँ, सीमा दिएको छ 149औँ अनि डीमा दिएको छ 150औँ। भने नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य रहेको छ भने यसको राइट एन्सर अप्सन बी हुन्छ, 147औँ सदस्य रहेको छ। नेपाल विश्व व्यापार सङ्गठनको 147औँ सदस्य रहेको छ। प्रश्न नम्बर 14, नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको हो? अप्सन एमा रहेको छ सन् 1792 अगस्त 22, बीमा दिएको छ सन् 1779 जुन 2, सीमा दिएको छ सन् 1856 मार्च 26 अनि डीमा दिएको छ कुनै पनि होइन। भने नेपाल र तिब्बत बीच केरुङ सन्धि कहिले भएको हो भने यो चाहिँ हाम्रो सन् 1779 जुन 2 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी हो। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? अप्सन एमा दिएको छ दक्षिण कोरिया, बीमा दिएको छ दक्षिण सुडान, सीमा दिएको छ सर्बिया अनि डीमा दिएको छ पूर्वी टिमोर। भने संयुक्त राष्ट्र सङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन होला भने यो चाहिँ दक्षिण सुडान रहेको छ। यसको राइट एन्सर अप्सन बी हुन्छ, दक्षिण सुडान। प्रश्न नम्बर 16, एजेन्डा 21 मा कतिवटा कार्ययोजना समेटिएका छन्? अप्सन एमा दिएको छ 120वटा, बीमा दिएको छ 130वटा, सीमा दिएको छ 125वटा अनि डीमा दिएको छ 135वटा। भने एजेन्डा 21 मा कतिवटा कार्ययोजना समेटिएका छन् भने यसमा भनेको हाम्रो 120वटा कार्ययोजनाहरू रहेका छन्। यसको राइट एन्सर अप्सन ए हुन्छ। प्रश्न नम्बर 17, सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियान कहिले सुरु गर्यो? अप्सन एमा दिएको छ 2076 वैशाख 3 गते, बीमा दिएको छ 2076 वैशाख 2 गते, सीमा दिएको छ 2076 वैशाख 1 गते अनि डीमा दिएको छ 2076 वैशाख 4 गते। के भनिएको छ भने सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियान कहिलेदेखि सुरु गरेको हो भने यो भनेको हाम्रो 2076 वैशाख 1 गतेबाट सुरु गरेको हो। यसको राइट एन्सर अप्सन सी हुन्छ। प्रश्न नम्बर 18, सार्कको 18औं शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको हो? अप्सन एमा दिएको छ अफगानिस्तान, बीमा रहेको छ भारत, सीमा दिएको छ पाकिस्तान अनि डीमा दिएको छ नेपाल। भने सार्कको 18औं शिखर सम्मेलन कुन देशमा सम्पन्न भएको हो भने यो चाहिँ नेपालमा भएको हो। सार्कको 18औं शिखर सम्मेलन चाहिँ नेपालमा सम्पन्न भएको थियो। यसको राइट एन्सर अप्सन डी हुन्छ। प्रश्न नम्बर 19, सन् 2026 मा हुने विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हो? अप्सन एमा दिएको छ अमेरिका, बीमा दिएको छ मेक्सिको, सीमा दिएको छ क्यानाडा अनि डीमा रहेको छ माथिका सबै। भने सन् 2026 मा हुन लागेको विश्वकप फुटबल प्रतियोगिताको आयोजक को हो भने यसको आयोजक भनेको हाम्रो अमेरिका, मेक्सिको र क्यानाडा तिनटै भएको हुनाले यसको राइट एन्सर अप्सन डी हुन्छ, माथिका सबै हुन्। प्रश्न नम्बर 20, एक प्रकाश वर्ष भन्नाले कति दूरीलाई बुझाउँछ? अप्सन एमा दिएको छ 9.5 लाख किलोमिटर, बीमा दिएको छ 95 खर्ब किलोमिटर, त्यस्तै सीमा दिएको छ 3 लाख किलोमिटर अनि डीमा दिएको छ 10,000 किलोमिटर। भने एक प्रकाश वर्ष भन्नाले चाहिँ कति दूरीलाई बुझाउँछ होला भने यो चाहिँ 95 खर्ब किलोमिटरलाई बुझाउँछ हैन। एक प्रकाश वर्ष भन्नाले 95 खर्ब किलोमिटर हुन्छ। भनेपछि यसको राइट एन्सर अप्सन बी हो। अब हामी 21 नम्बर प्रश्नतर्फ लागौँ। सिकाइका विशेषता तलका मध्ये कुन हो? अप्सन एमा दिएको छ सिकाइ समायोजन हो, बीमा दिएको छ सिकाइ अनुभवहरूको सङ्गठन हो, त्यस्तै सीमा दिएको छ सिकाइ उद्देश्य पूर्ण हुन्छ अनि डीमा दिएको छ माथिका सबै। भने सिकाइका विशेषता यसमा कुन हो भने यसमा सिकाइका विशेषता भन्नाले चाहिँ अप्सन ए, बी र सी तिनटै ठिक रहेको हुनाले यसको सही उत्तर अप्सन डी हुन्छ, माथिका सबै हुन्। प्रश्न नम्बर 22, मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को हुन्? अप्सन एमा रहेको छ हर्ग, बीमा दिएको छ पियाजे, सीमा दिएको छ मास्लो अनि डीमा दिएको छ टेलर। भने मानव विकासमा मानवतावादी दृष्टिकोणका प्रतिपादक को होलान् भने यो भनेको हाम्रो मास्लो हुन् हैन। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 23, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो? अप्सन एमा दिएको छ अब 2066-67 देखि, त्यस्तै बीमा दिएको छ अब 2065-66 देखि, सीमा दिएको छ अब 2068-69 देखि अनि डीमा दिएको छ अब 2069-70 देखि। भने राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको होला भने यसको राइट एन्सर अप्सन बी नै हुन्छ। यो भनेको हाम्रो 2065-66 देखि भएको हो। राष्ट्रिय साक्षरता अभियानको सुरुवात चाहिँ अब 2065-66 देखि भएको हो। प्रश्न नम्बर 24, उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को हुन्? अप्सन एमा रहेको छ अब्राहम मास्लो, बीमा दिएको छ स्किनर, सीमा दिएको छ थर्नडाइक अनि डीमा दिएको छ पभल्ब। भने उत्प्रेरणालाई जन्मजात र आर्जित गरी दुई भागमा विभाजन गर्ने प्रसिद्ध मनोवैज्ञानिक को होलान् भने यो भनेको हाम्रो अब्राहम मास्लो रहेका हुन् हैन। यसको सही उत्तर अप्सन ए हुन्छ। अब हामी 26 नम्बर प्रश्नतर्फ लागौँ। प्याभल्भको कन्डिसनिङमा सिआरले केलाई जनाउँछ? अप्सन एमा दिएको छ स्वाभाविक प्रतिक्रियालाई, बीमा दिएको छ अस्वाभाविक प्रतिक्रियालाई, सीमा दिएको छ निरन्तर प्रतिक्रियालाई अनि डीमा दिएको छ बाह्य प्रतिक्रियालाई। भनेपछि प्याभल्भको कन्डिसनिङमा सिआरले केलाई जनाउँछ होला भने यो चाहिँ हाम्रो अस्वाभाविक प्रतिक्रियालाई बुझाउँछ हैन। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 26, जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था गरिएको छ? अप्सन एमा दिएको छ विशेष शिक्षा केन्द्रको, बीमा दिएको छ विशेष शिक्षा शाखाको, सीमा दिएको छ लेखा जोखा केन्द्रको अनि डीमा दिएको छ समावेशी शिक्षा शाखाको। के भनिएको छ भने जिल्ला स्तरमा अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षा सम्बन्धी विभिन्न कार्य गर्न शिक्षा कार्यालय अन्तर्गत कस्तो संरचनाको व्यवस्था छ भने कस्तो संरचनाको व्यवस्था गरिएको छ भने यसको राइट एन्सर भनेको अप्सन सी नै हुन्छ, लेखाजोखा केन्द्रको व्यवस्था रहेको छ। अब हामी 27 नम्बर प्रश्न हेरौँ। तलका मध्ये शिक्षक केन्द्रित विधि कुन हो? अप्सन एमा दिएको छ प्रश्नोत्तर विधि, बीमा दिएको छ प्रवचन विधि, सीमा दिएको छ समस्या समाधान विधि अनि डीमा दिएको छ परियोजना विधि। भने तलका मध्ये शिक्षक केन्द्रित विधि कुन रहेको छ भने यसमा शिक्षक केन्द्रित विधि भनेको हाम्रो प्रवचन विधि रहेको छ हैन। यसको राइट एन्सर अप्सन बी हुन्छ। अब हामी 28 नम्बर प्रश्नतर्फ लागौँ। गाउँ वा नगर स्तरीय वा समूह विद्यालय क्षेत्रमा मात्र मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 रहेको छ? अप्सन एमा दिएको छ विद्यालय स्तरीय पाठ्यक्रम, त्यस्तै बीमा दिएको छ स्रोत केन्द्र स्तरीय पाठ्यक्रम, सीमा दिएको छ जिल्ला स्तरीय पाठ्यक्रम अनि डीमा दिएको छ गाउँ वा नगर स्तरीय पाठ्यक्रम। प्रश्न फेरि एकचोटि हेरौँ। गाउँ वा नगर स्तरीय वा समूह विद्यालय क्षेत्रमा मात्र मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 रहेको छ भने कस्तो रहेको छ भने यसको राइट एन्सर भनेको हाम्रो अप्सन बी नै हुन्छ, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम रहेको छ। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तल दिएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ? अप्सन एमा दिएको छ विद्यालय व्यवस्थापन समितिलाई सुदृढ गर्ने, त्यस्तै बीमा दिएको छ विद्यालय शिक्षण सिकाइ र शिक्षक तथा विद्यार्थीलाई मूल केन्द्र बिन्दु मानिने, सीमा दिएको छ स्थानीय निकायको पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने अनि डीमा दिएको छ पाठ्यक्रम निर्माण गरी पाठ्य पुस्तकको व्यवस्थापन गर्ने। के भनिएको छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तल दिएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ भने कुन दिशामा केन्द्रित रहनेछ भने यसको सही उत्तर भनेको अप्सन बी नै हुन्छ। यो चाहिँ विद्यालय शिक्षण सिकाइ र शिक्षक तथा विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने हुन्छ। अब हामी 30 नम्बर प्रश्नतर्फ लागौँ। एकाइ योजना मुख्यतः के को आधारमा निर्माण गरिन्छ? अप्सन एमा दिएको छ पाठ्य योजना, बीमा दिएको छ वार्षिक कार्य योजना, त्यस्तै सीमा दिएको छ दैनिक कार्य तालिका अनि डीमा दिएको छ सिकाइ योजना। भन्नाले एकाइ योजना मुख्यतः के को आधारमा निर्माण गरिन्छ होला भने यो चाहिँ वार्षिक कार्य योजनाको आधारमा गरिन्छ हैन। यसको राइट एन्सर भनेको अप्सन बी हुन्छ। प्रश्न नम्बर 31, टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा तलको कुन पर्दैन? अप्सन एमा दिएको छ शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन, बीमा दिएको छ शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशित, त्यस्तै सीमा दिएको छ मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार, अनि डीमा रहेको छ आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास। भनेपछि टिपिडीले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा यसमा कुन पर्दैन होला भने, यसको राइट एन्सर भनेको हाम्रो अप्सन। यो प्रश्न हाम्रो टिपिडीका मुख्य सैद्धान्तिक मान्यतामा के पर्दैन भनेर सोधेको हो हैन। भने यहाँ एमा के दिएको छ भने शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन भनिएको छ। यो चाहिँ प्रशासनिक काम हो, सैद्धान्तिक मान्यतासँग प्रत्यक्ष सम्बन्ध छैन। त्यस्तै बीमा दिएको छ शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशित भनिएको छ। यो चाहिँ टिपिडीको मुख्य सैद्धान्तिक मान्यता हो। त्यस्तै सीमा दिएको छ मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार भनिएको छ। यो पनि टिपिडीको मुख्य सैद्धान्तिक मान्यता हो। त्यस्तै डीमा दिएको छ आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास भनिएको छ। यो पनि टिपिडीको मुख्य सैद्धान्तिक मान्यता रहेको छ। भनेपछि यसमा कुन पर्दैन भनिएको छैन क्वेसनमा हाम्रो, भने कुन पर्दैन होला भने यसमा नपर्ने भनेको हाम्रो अप्सन ए नै रहेको छ, शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन हुन्छ। अब हामी 32 नम्बर प्रश्नतर्फ लागौँ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिस लियोनोभ जो रुसका नागरिक हुन्, उनले सन् 1965 मार्च 18 मा अन्तरिक्षमा हिँडेका थिए भने अन्तरिक्षमा कति समय बिताएका थिए? अप्सन एमा दिएको छ 10 मिनट 18 सेकेन्ड, बीमा दिएको छ 12 मिनट 9 सेकेन्ड, सीमा दिएको छ 20 मिनट 9 सेकेन्ड अनि डीमा दिएको छ 9 मिनट 18 सेकेन्ड। प्रश्न फेरि एकचोटि पढौँ। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सिस लियोनोभ जो रुसका नागरिक हुन्, उनले सन् 1965 मार्च 18 मा अन्तरिक्षमा हिँडेका थिए भने अन्तरिक्षमा कति समय बिताएका थिए भनिएको छ। भने कति समय बिताएका होलिन् भने उनी चाहिँ 12 मिनट 9 सेकेन्ड बिताएका थिए अन्तरिक्षमा हैन। यसको राइट एन्सर भनेको अप्सन बी हुन्छ। प्रश्न नम्बर 33, भिन्न वस्तु छनौट गर्नुहोस् भनिएको छ। अप्सन एमा दिएको छ निलम, बीमा दिएको छ मरिक, सीमा दिएको छ मार्बल अनि डीमा दिएको छ हिरा। भने अब यसमा हाम्रो अलग चाहिँ कुन रहेको छ भने अब यहाँ हाम्रो के के दिएको छ भने निलम दिएको छ, मारिक दिएको छ, मार्बल दिएको छ र हिरा दिएको छ हैन। अब यहाँ हेर्दाखेरि हाम्रो के छ भने निलम, मारिक र हिरा हाम्रो सबै रतन हुन्, तर मार्बल भनेको हाम्रो के हो भने पत्थर हो, रतन होइन। भनेपछि यसमा अलग हाम्रो कुन रहेको छ भने मार्बल रहेको छैन। यसको राइट एन्सर अप्सन सी हुन्छ। अब हामी 34 नम्बर प्रश्नतर्फ लागौँ। म 3 किलोमिटर दक्षिणतर्फ हिँडे, त्यसपछि दायाँतर्फ मोडिएर 5 किलोमिटर हिँडे, पुनः बायाँ मोडिएर 7 किलोमिटर हिँडे, अन्तिममा म कुन दिशातर्फ हिँडिरहेको थिएँ भनी सोधिएको छ। अप्सन एमा दिएको छ पश्चिम, बीमा दिएको छ दक्षिण, सीमा दिएको छ पूर्व अनि डीमा दिएको छ उत्तर। प्रश्न फेरि हेरौँ। म 3 किलोमिटर दक्षिणतर्फ हिँडे, त्यसपछि दायाँतर्फ मोडिएर 5 किलोमिटर हिँडे, पुनः बायाँ मोडिएर 7 किलोमिटर हिँडे, अन्तिममा म कुन दिशातर्फ हिँडिरहेको छु भनी सोधिएको छैन। भने कुन दिशा हुन्छ भने अब यहाँ के भनिएको छ भने 3 किलोमिटर दक्षिण गएको छ हैन। अब यो त्यो कति मिटर कहाँ गयो त्यो छाडौँ, यहाँ हामी दिशा हेरौँ कुन दिशा गयो भनेर। अब दक्षिण गएको छैन, अब दक्षिणबाट चाहिँ हामी कहाँ मोडेको छ भने बायाँ मोडेको छ। अब दक्षिणबाट बायाँ मोड्दा के हुन्छ भने पश्चिम हुन्छ हैन। अब दायाँ मोड्दा के भयो पश्चिम भयो। अब फेरि पश्चिमबाट चाहिँ कहाँ मोडेको छ भने बायाँ मोडेको छ। अब पश्चिमबाट बायाँ मोड्यो भने के हुन्छ भने फेरि हाम्रो दक्षिण नै हुन्छ, बायाँ मोड्दा फेरि दक्षिण नै हुन्छ हैन। भनेपछि यसको अन्तिम दिशा के भयो भने दक्षिण नै हुन्छ। भने यसको सही उत्तर भनेको अप्सन बी हुन्छ, दक्षिण। अब हामी 35 नम्बर प्रश्नतर्फ लागौँ। कुन जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ? अप्सन एमा दिएको छ चेपाङ, बीमा दिएको छ नेवार, सीमा दिएको छ वनकरिया अनि डीमा दिएको छ थामी। भन्नाले कुन जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ होला भने यो चाहिँ चेपाङको भाषा रहेको छ हैन। चेपाङले बोल्ने भाषालाई चाहिँ खाम्ची भनिन्छ। भने यसको सही उत्तर अप्सन ए हुन्छ। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। पहेँलो वा सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सन एमा रहेको छ बुध, बीमा दिएको छ शुक्र, सीमा दिएको छ शनि अनि डीमा दिएको छ मङ्गल।
भने पहेँलो वा सुन्दर ग्रह भनेर कुन ग्रहलाई भनिन्छ होला भने यो भनेको हाम्रो शनि ग्रह रहेको छ। पहेँलो वा सुन्दर ग्रह भनेर शनि ग्रहलाई चिनिन्छ। अब हामी 37 नम्बर प्रश्नतर्फ लागौँ। अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ? अप्सन एमा दिएको छ 68वटा, बीमा दिएको छ 88वटा, त्यस्तै सीमा दिएको छ 58वटा अनि डीमा दिएको छ 78वटा। भने अन्तरिक्षमा तारामण्डलहरू कतिवटा रहेको पाइएको छ भने यो भनेको हाम्रो 88वटा रहेको पाइएको छैन। यसको सही उत्तर भनेको अप्सन बी हुन्छ। अन्तरिक्षमा तारामण्डलहरू 88वटा रहेको पाइएको छ। अब हामी 38 नम्बर प्रश्न हेरौँ। एउटा पङ्क्तिमा राम अगाडिबाट 11औं स्थानमा र पछाडिबाट 15औं स्थानमा छ भने उक्त पङ्क्तिमा जम्मा कतिजना छन्? अप्सन एमा दिएको छ 25 जना, बीमा दिएको छ 26 जना, सीमा दिएको छ 24 जना अनि डीमा दिएको छ 27 जना। के भनिएको छ भने एउटा पङ्क्तिमा राम अगाडिबाट 11औं स्थानमा र पछाडिबाट 15औं स्थानमा छ भने त्यो लाइनमा जम्मा कतिजना होलान् भने अब यहाँ के भनिएको छ भने राम चाहिँ अगाडिबाट चाहिँ 11औं स्थानमा छैन, यानि कि त्यसको अगाडि चाहिँ कतिजना छन् भने 10 जना रहेको छ र त्यो 11औं स्थानमा छ। त्यस्तै हाम्रो पछाडिबाट त्यसको 15औं स्थानमा छ भने त्यसको पछि चाहिँ कतिजना रहेको छ भने त्यसको पछाडि चाहिँ 14 जना छ अनि त्यो 15औं स्थानमा छैन। भनेपछि 10 जना अगाडि भयो र त्यसको 14 जना चाहिँ पछाडि भयो र एउटा चाहिँ राम भयो। अब 10 प्लस 14 प्लस 1 गर्यो भने कति हुन्छ हाम्रो 25 जना हुँदैछ हैन। भने जम्मा हाम्रो कतिजना छ भने 25 जना रहेको छ। भने यसको सही उत्तर अप्सन ए नै हुन्छ। अब हामी 39 नम्बर प्रश्नतर्फ लागौँ। परीक्षार्थीले एउटा परीक्षामा एउटा सही उत्तर दिएमा 4 अङ्क र गलत उत्तर दिएमा 1 अङ्क घट्छ। एउटा परीक्षार्थीले 75वटा प्रश्न हल गर्दा 125 अङ्क प्राप्त गरेछ भने कतिवटा प्रश्नको सही उत्तर दिएछ भनी पत्ता लगाउनु छ। यहाँ एमा दिएको छ 40, बीमा दिएको छ 35, सीमा दिएको छ 30 अनि डीमा दिएको छ 125। प्रश्न फेरि एकचोटि पढौँ। परीक्षार्थीले एउटा परीक्षामा एउटा सही उत्तर दिएमा 4 अङ्क र गलत उत्तर दिएमा 1 अङ्क घट्छ। एउटा परीक्षार्थीले 75वटा प्रश्न हल गर्दा 125 अङ्क प्राप्त गरेछ भने कतिवटा प्रश्नको सही उत्तर दिएछ भनी पत्ता लगाउनु छैन। भने कतिवटाको सही उत्तर दिएको होला भने कतिवटा दिएको होला भने यसको राइट एन्सर भनेको हाम्रो अप्सन यहाँ प्रश्न बुझौँ के भनिएको छ भने यदि सही उत्तर दिँदा हाम्रो 4 अङ्क प्लस हुँदैछ भने गलत उत्तर दिँदा 1 अङ्क चाहिँ माइनस हुँदैछ हैन। अनि जम्मा कतिवटा प्रश्न हल गरेको छ भने 75वटाको गरेको छ हैन। अब यहाँ टोटल त्यसको मार्क कति छ भने त्यसको टोटल स्कोर चाहिँ 125 पाएको छ हैन। अब हामीलाई सोधिएको के छ भने सही उत्तरको सङ्ख्या कति भनी पत्ता लगाउनु छ। अब यहाँ सही उत्तर हामी यक्स मानिहालौँ। अब गलत उत्तर भनेको हाम्रो कति हुन्छ भने 75 माइनस यक्स भइहाल्छ हैन। अब स्कोर फर्मुला लगाऊ। अब के हुन्छ भने 4 इन्टु सही माइनस 1 इन्टु गलत इजिकल टु कुल अङ्क भइहाल्छ, यानि कि 4 एक्स माइनस 1 इन्टु 75 माइनस एक्स इजिकल to 125 भइहाल्छ। त्यस्तै हाम्रो 4 x minus 75 plus x equal to 125 हुन्छ। अब 5 एक्स माइनस 75 इजिकल टु 125 भइहाल्छ। अब यहाँ 5 एक्स इजिकल टु गऱ्यो भने कति हुन्छ हाम्रो 200 आउँछ हैन। अब यो 200मा 5ले भाग दियो भने एक्स इजिकल टु कति हुन्छ हाम्रो 40 हुन्छ। भनेपछि यसको सही उत्तर भनेको हाम्रो अप्सन के हुन्छ भने ए नै हुन्छ, 40 रहेको छ। 40वटा प्रश्नको त्यसले सही उत्तर दिएको छ। अब हामी प्रश्न नम्बर 40 तर्फ लागौँ। युरेनियमका लागि प्रसिद्ध ठाउँ कहाँ हो? अप्सन एमा दिएको छ कुलेखानी, बीमा रहेको छ चिसापानी, सीमा दिएको छ मुस्ताङ अनि डीमा दिएको छ सल्यान। भने युरेनियमका लागि प्रसिद्ध ठाउँ कहाँ छ भने त्यो भनेको हाम्रो मुस्ताङ रहेको छ। युरेनियमका लागि प्रसिद्ध ठाउँ भनेको मुस्ताङ हो। प्रश्न number 41, global centre for cyber सेक्युरिटीको स्थापना कहिले भएको हो? अप्सन एमा दिएको छ सन् 2018 जनवरी 23, त्यस्तै बीमा दिएको छ सन् 2018 जनवरी 24, सीमा रहेको छ सन् 2018 जनवरी 25 अनि डीमा दिएको छ सन् 2018 जनवरी 26। भने ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले भएको थियो भने यसको राइट एन्सर भनेको अप्सन डी नै हुन्छ, सन् 2018 जनवरी 26मा भएको थियो। अब हामी 42 नम्बर प्रश्नतर्फ लागौँ। कम्प्युटर प्रणालीमा एमबीको पुरा रूप के हुन्छ? अप्सन एमा दिएको छ मेगाबिट, बीमा दिएको छ मेगाबाइट, सीमा दिएको छ मदरबोर्ड अनि डीमा दिएको छ माथिका सबै। भने एमबीको पुरा रूप के हुन्छ भने यो चाहिँ मेगाबाइट हो हैन। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 43, EMIS सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्दछ? अप्सन एमा दिएको छ एमएस वर्ड, बीमा दिएको छ एमएस पावर पोइन्ट, सीमा दिएको छ एमएस एक्सेल अनि डीमा दिएको छ एमएस एसएस। भने EMIS सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ होला भने यो भनेको हाम्रो एमएस एक्सेलको आवश्यकता पर्दछ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 44, कक्षा कोठामा तलका मध्ये कुन प्रक्रियाले सञ्चारको माध्यमका रूपमा कार्य गर्दैन? अप्सन एमा रहेको छ विभिन्न प्रकारका अन्तर्क्रिया, बैठक आदि। बीमा दिएको छ विभिन्न लिखित अलिखित सामग्री, पुस्तक आदि। सीमा दिएको छ मौखिक तथा अमौखिक सञ्चारका साधन र आम सञ्चार माध्यम। अनि डीमा दिएको छ भौतिक एवं मनोवैज्ञानिक अवरोध। के भनिएको छ भने कक्षा कोठामा यसमा कुन प्रक्रियाले चाहिँ सञ्चारको माध्यमका रूपमा कार्य गर्दैन होला भने, सञ्चारको माध्यमको रूपमा कार्य नगर्ने यसमा कुन हो भने यसमा नगर्ने भनेको हाम्रो अप्सन डी नै रहेको छ, भौतिक एवं मनोवैज्ञानिक अवरोध हो भने यसको राइट एन्सर अप्सन डी हुन्छ। अब हामी 45 नम्बर प्रश्नतर्फ लागौँ। कक्षा कोठाभित्र हुने सञ्चारको अवरोधमा तलको कुन हो? अप्सन एमा रहेको छ सूचनाको उद्देश्यमा विचलन आउनु, बीमा दिएको छ फरक फरक सामाजिक आर्थिक पृष्ठभूमिमा विद्यार्थी हुनु, त्यस्तै सीमा दिएको छ अनिश्चित अज्ञात समय र स्थान परिवेशमा आधारित सूचनाको सम्प्रेषण, अनि डीमा दिएको छ माथिका सबै। भनेपछि कक्षा कोठाभित्र हुने सञ्चारको अवरोधमा यसमा कुन कुन होला भने यसमा अवरोधमा भनेको हाम्रो अप्सन ए, बी र सी तिनटै भएको हुनाले यसको सही उत्तर अप्सन डी नै हो, माथिका सबै। अब हामी 46 नम्बर प्रश्नतर्फ लागौँ। नेपालको संविधानको कुन धारामा राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ धारा 50, बीमा दिएको छ धारा 51, सीमा दिएको छ धारा 49 अनि डीमा दिएको छ धारा 52। भने नेपालको संविधानको कुन धारामा राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था रहेको छ भने कुन धारामा रहेको छ भने यो भनेको हाम्रो धारा 50 मा रहेको छ हैन। यसको सही उत्तर भनेको अप्सन ए हो। प्रश्न नम्बर 47, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्दछ? अप्सन एमा रहेको छ विद्यार्थीहरूलाई परीक्षामा सामेल गराउने, बीमा दिएको छ शिक्षकलाई तालिमका लागि छनौट गर्ने, सीमा दिएको छ विद्यालयमा कार्यरत कर्मचारीको सेवाको सुरक्षा र संवर्धन गर्ने, अनि डीमा रहेको छ शिक्षकको पदोन्नतिका लागि सिफारिस गर्ने। के भनिएको छ भने शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिले तलका मध्ये कुन काम गर्छ होला भने कुन काम गर्छ भने यसमा हाम्रो यो भनेको हाम्रो शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम गर्दछ। यसको राइट एन्सर भनेको अप्सन बी हो। अब हामी 48 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षा ऐन 2028 पहिलो पटक लागू भएको मिति तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ 2028 कार्तिक 15 गते, बीमा दिएको छ 2031 असोज 21 गते, सीमा दिएको छ 2029 असोज 15 गते अनि डीमा दिएको छ 2030 कार्तिक 1 गते। भने शिक्षा ऐन 2028 पहिलो पटक लागू भएको मिति यसमा कुन रहेको छ भने यो चाहिँ हाम्रो 2028 कार्तिक 15 गते भएको थियो। यसको राइट एन्सर भनेको अप्सन ए हो। अब हामी 49 नम्बर प्रश्न हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? अप्सन एमा दिएको छ विद्यालयको गुणस्तर अभिवृद्धि, त्यस्तै बीमा दिएको छ पाठ्य सामग्रीको वितरण, सीमा दिएको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन अनि डीमा दिएको छ बाल उद्यानको व्यवस्था। के भनिएको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन होला भने कुन अधिकार प्रदान गरेको छैन भने यसमा नगरेको हाम्रो बाल उद्यानको व्यवस्था रहेको छैन। यसको सही उत्तर भनेको अप्सन डी नै हो। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन एमा दिएको छ शिक्षा मन्त्रीले, बीमा दिएको छ शिक्षा सचिवले, सीमा दिएको छ अध्यक्ष आफैले अनि डीमा दिएको छ आयोगको निर्णय। के भनिएको छ भने शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ भने यो भनेको हाम्रो अध्यक्ष आफैले गर्ने हो। यसको सही उत्तर अप्सन सी हो। साथीहरू, आजको हाम्रो 50वटा महत्त्वपूर्ण प्रश्नहरू यहीँ समाप्त भयो। तपाईँहरू यसबाट कतिको उत्तर मिलाउन सक्नुभयो कमेन्टमा अवश्य नै भन्नुहोला।